अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाजवादी एफएम 99.9 मेगाहर्ज। सुन्नुहोस् विद्रोहीबाट थोत्रे समाचार। सुन्नु भए सुन्नुहोस्, नभए दुवै कान थुन्नुहोस्। सुरुमा प्रमुख समाचार। आज बिहान जनकपुरमा स्थिर अवस्थामा रहेको बस दुर्घटनाबाट 25 कमिलाको मृत्यु, 20 घाइते। हाम्रो जनता समाजवादी पार्टीको राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवज्यूको भतारीबाट 10 मुसाको अपहरण, अपहरणकर्तामध्ये 2 बिरालो पक्राउ। कोशीमा पानीको कमीले गर्दा त्यहाँका माछाहरूको जीवन धरापमा परेको कारणले गर्दा माछाहरू आन्दोलित, चक्का जाम। समाचार विस्तृतमा सुनाउने नै छु, त्योभन्दा अगाडि एउटा सूचना प्रवाह गर्दैछु। सूचना, सूचना, सूचना। बाख्रा हराएको सूचना। हाम्रो नेपालको प्रधानमन्त्री केपी ओलीज्यूको बाख्रा हराएको सूचना। उक्त बाख्राको हाइट 5.5 फिट भएको, चारवटा खुट्टा दुईटा हात भएको, रातो कलरको सर्ट, कालो कलरको प्यान्ट, पोलिस्टरको जुत्ता र टोपी, सेतो कलरको टोपी लगाएको, गालामा कालो कोठी भएको गोरो रङको बाख्रा हराएको छ। कुनै महानुभावले यदि त्यो बाख्रालाई फेला पार्नु भने कृपया सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98528, बाँकी आफै बुझ्नुहोला। र फेला पार्ने महानुभावहरूको लागि विशेष विशेष पुरस्कारको व्यवस्था पनि गरिएको छ। पुरस्कारको रूपमा 5000 रुपैयाँ र 4 लाठी दण्डित गरिनेछ। त्यस्तै अब समाचार विस्तारमा। आज बिहान बा 1 च बाँकी नम्बर आफै बुझ्नुहोला नम्बरको बस दुर्घटना भएर जनकपुरमा 25 कमिलाको मृत्यु, 20 घाइते भएका छन्। मृतक कमिलाहरूको उपचार कोशी अञ्चल अस्पतालमा हुँदैछ भने घाइते कमिलाहरूलाई श्मशान घाटमा पुर्याइएको छ र घाइते कमिलाहरूको दाह संस्कार हाम्रो मुख्यमन्त्री लालबाबु राउतज्यूको प्रमुख आतिथ्यमा भइरहेको जानकारी गराउँदछौँ। र यो कुराको जानकारी हाम्रो जनता समाजवादी पार्टीको प्रदेश सचिव श्री दिनेश कुमार यादवज्यूले जानकारी दिनुभएको छ। त्यस्तै आज बिहान, आज हिजो राति हाम्रो जनता समाजवादी पार्टीको राष्ट्रिय अध्यक्ष श्री उपेन्द्र यादवज्यूको भतारीबाट 10 मुसाको अपहरण भएको छ। अपहरणकर्तामध्ये दुई बिरालाहरू गोरा रङका र काला रङका बिरालाहरू पक्राउ परेका छन्। दुवै बिरालोलाई यही धनुषा जिल्लाको एसपी कार्यालयमा हिरासतमा अनुसन्धानका लागि राखिएका कुरा एसपी साहबबाट जानकारी प्राप्त भएको छ। त्यस्तै कोशीमा पानीको कमीले गर्दा त्यहाँका माछाहरू आन्दोलित भएर तिनीहरूको जीवन धरापमा परेको कारणले गर्दा आज हिजैदेखि चक्का जाम गरिएको कुरा पनि हजुरहरूको बीच सहर्ष जानकारी गराउन चाहन्छु।
हेलो। हाँ। हाँ, हम जनकपुर बानी। ना, जनकपुर।
धेरै माछाहरू जबसम्म पानीको मात्रा कोशीमा बढ्दैन तबसम्म चक्का खोल्दैन भन्ने अठोट राखिएका छन् भने धेरै माछाहरू रुखमा चढेर आफ्नो प्राण त्याग गरेको पनि जानकारी प्राप्त भएको छ।
तर आवल तो कहे धोबी से चलल बानी, मिर्जा से चलल बानी ना कहे के चाही। ना, पशुआमा चौठा रोड।
अब फेरि पनि हाम्रो समाचारको समय समाप्त हुन आँटेको छ।
अब पार्टी थोड़े खुलता,
फेरि यही समयमा म विद्रोही हजुरहरूको समस्या थोत्रे समाचार लिएर भोलि उपस्थित हुने नै छु।
पार्टी थोड़े खुलल, हम ताले में आयल बानी। ठीक।
अहिलेको लागि यति नै। धन्यवाद, नमस्कार, जय मधेस।